Hello everyone, welcome to Natural Sense Collection Vlog YouTube channel. म राजकुमार तामाङ। तपाईँहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। म चाहिँ आज यता मम्मी अनि भाइ भतिजलाई ल्याएर यो चरीकोट दोलखा भीमसेन मन्दिरमा पूजाको लागि आएको छु। आशा गर्दछु तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ।
दोलखा भीमसेन। दोलखा भीमसेन दोलखा सहर बजारमा अवस्थित श्री भीमेश्वर भीमसेनलाई भनिन्छ। त्रिभुज आकारको अमूर्त कालो शिला मूर्तिलाई भीमेश्वर भीमसेन या भैरवको रूपमा पूजिन्छ। त्यसैले एक शिला तीन अवतार मानिएको छ। कसै कसैले यही मूर्तिलाई नै देवी भगवतीको रूपमा पनि मानेको छन्। शिवको अर्को रूप भैरव भीम पनि हो। त्यसैले महादेव पशुपतिको रूपमा रुद्री पूजा गरिन्छ भने भीमसेन भैरवको रूपमा बलि पूजा समेत गरिन्छ। यस भीमेश्वर भीमसेनमा साधारण पूजादेखि पञ्चबली र एकल पूजा समेत गरिने परम्परागत चलन रहेको छ। यो भीमेश्वर भीमसेनको मूर्ति कहिले कसले स्थापना गरेको हो यकिन गर्ने आधार पुराण भने भेटिएको छैन। पाँच पाण्डवहरू गुप्तवास जाने बेलामा यही भीमसेन मन्दिरको केही पूर्वतर्फको चाम पूजा भन्ने डाँडामा बसी श्री गौरीशङ्करको प्रार्थना गरेका थिए भन्ने भनाइरहेको छ। महाभारतको युद्धपछि नै भीमसेनको मूर्ति स्थापना गरिएको अनुमान छ। भीमसेनको मूर्तिको साथै दायाँतर्फ आमा कुन्ती, बायाँतर्फ पत्नी द्रौपदी र यसको पछिको दायाँ बायाँ र उत्तर दक्षिणमा भाइ नकुल र सहदेवको साधारण शिला मूर्ति स्थापना गरिएको छ। पाँच पाण्डव मध्येका युधिष्ठिर र अर्जुनको भने नाम निशाना छैन। कालान्तरमा भरियाहरूले भात पकाउनुका लागि दुईवटा ढुङ्गा खोजी ल्याई यही त्रिभुजमा जोडी चुलो बनाए। भात पकाउँदा त्रिभुजतर्फको भात काँचै भएकोले रिसले पनि उनीहरूले हिर्काउँदा दाहिनेतर्फ चोइटिन गई दुध र रगत मिश्रित तरल पदार्थ बगेको देखि 12 जना भरियाहरू डराई यो साक्षात भगवान रहेछ भनी माफी मागी पूजा गरी आफ्नो बाटो लागेछन् भन्ने किंवदन्ती पनि छ। त्यसैले 2030-31 सालसम्म सुनखानीका 12 भरियाहरूका सन्तानहरूले प्रत्येक बडा दशैंको अष्टमीको दिन 12 बोका पूजा गर्ने चलन पनि यस दोलखा भीमसेनमा गरिएको छ।
चलाउनु लाग्यो।
आफै फुटाउनु पर्ने के हो? हो, आफै फुटाउनु। लौमै कहाँ जानुभयो त? फुटायो अनि आधा आधा आफ्नो पसाएको। आफै फुटाउनु पर्ने। कसले फुटाउन आउँछ त? हाल्यो।
हिजो चाहिँ पहिला आयो।
खासै फुटाउनु लाग्छ अझ मुनाएर खालसे लाभो त दिँदैन, खालसे हाला दिँदैन। गादा बाम्बो
माबाकी
मनाबा मनालो त नौबिन त खै त।
नि जन्तेन।
युट्युबमा आउँ।
ब्रालो।
त्यहीँ चढाइदिन्छ। यहाँ बत्ती त बालेर हिँड्छ अन्त नि।
अहिले चाहिँ यता पूजाहरू सकाएर ठ्याक्क बलिको उसको ठ्याक्क 9 बजेबाट चाहिँ बन्द हुने रहेछ, 1 घन्टा जति, 11 बजेबाट फेरि खुल्छ अरे। त्यही भएर हामी चाहिँ बाहिर बाहिर बसिराखेको छौँ। अलिक ढिलो भयो, बिहानदेखि खोल्नुहुन्छ अरे। अनि 11 बजीतिर चाहिँ त्यो खै यहाँको प्रार्थनाहरू पूजाहरू के हुन्छ अरे भित्र, अनि मन्दिरमा पूजाहरू रोकिएको छ, भित्र बसिरहनु भएको छ। मेरो भतिज नवीनको साथमा, अनि यता मेरो मम्मीलाई लिएर आएको, मम्मीले रक्सी छोडोस् भनेर भीमसेन थानमा पूजा गर्न लिएर आएको। आजबाट सरलकै हो, मम्मीले भीमसेन थानमा आएर छोड्छु भन्नुभएको छ, छोड्नुहुन्छ अब। वेट गरेँ यहाँ एकछिन नवीन।
मम्मीको राशि के थाहा छ? परमाया। हजुर।
फोटो खिच्ने फोटो।
त्यो रेउ रे।
निन्द्रा लाग्दैन, त्यस्तो निन्द्रा लागिहाल्छ।
फाइनली पूजा गरेर पनि हामी चाहिँ फर्किसकेका छौँ। यस पूजाको सामानहरू चाहिँ यस्तो छ, प्रसाद त्यहाँको। मम्मी र भाइ चाहिँ यताबाट आउँदैछ। उहाँ चाहिँ मेरो मम्मी अनि यता दाइको छोरा। म चाहिँ यता पूजाहरू सकाएर निस्किसकेको छु। तपाईँहरू जति पनि जनाले अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।